हेलो अनि नमस्ते सबैलाई। आजको यो जीके क्लासमा फेरि हजुरहरूलाई welcome छ। क्लास हाम्रो जसरी कन्टिन्यू भइरहेको छ त्यसरी नै कन्टिन्यू हुनेछ हैन। जीके को 10 क्वेसन डेली, म्याथ्सको च्याप्टर वाइज PYQ र के भन्छ रिजनिङको त कम्प्लिट भए पनि सकेको छ। सो अब रिजनिङको जति पनि क्लास आउँछ अब त्यो अरू PYQ base आउँछ, जस्तै अब एसआईमा भएको WB हैन, वेस्ट बेङ्गलकै तर एसआईको इक्जाममा भएको अनि अरू अरू धेरै अरू PYQsको हामी क्वेसन गर्नेछौँ। ओके, त्यो हामी त्यही क्लासमा डिस्कस गर्छौँ। र अहिले क्लास चाहिँ जीके को हो। सो 10वटा क्वेसनलाई हामीले फटाफट गरिहालौँ। ओके, ल स्टार्ट गरौँ त। क्वेसन फर्स्ट पढ्नुहोस्। तलमध्ये कसलाई महाभियोगद्वारा पदबाट हटाउन सकिन्छ? अब महाभियोग भनेको के हो भन्दाखेरि एक्चुअली यसलाई इङ्ग्लिसमा चाहिँ यसको के छ भन्दाखेरि इम्पिचमेन्ट भन्छ। ओके, इम्पिचमेन्ट सबैले सुन्नुभएको होला हैन, नसुने पनि आज सुन्नुहोस्। इम्पिचमेन्ट। ओके, अब इम्पिचमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो कन्स्टिट्युसनमा ओके पदमा धेरै पदमा मानिसहरू छ हैन, कोही प्राइम मिनिस्टरमा छ, कोही प्रेसिडेन्टमा छ, कोही केमा छ, कोही लोकसभाको स्पिकर हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही के, अनि तिनीहरूलाई पनि अब इन्डियाको सबैभन्दा ठुलो पोस्टमा बसेको छ, तर तिनीहरूलाई पनि निकाल्नु त सक्नु पऱ्यो नि त, राइट? उनीहरूलाई पनि निकाल्नु त पऱ्यो नि त, इफ उनीहरूले राम्रो काम गरेन या जुन चाहिँ उनीहरूको काम हो त्यो नगरेर अरू कुराहरू गर्नु थाल्यो अरे हैन, आफ्नो मनमर्जी गर्नु थाल्यो भने त निकाल्नु पऱ्यो नि त। सो त्यो कुरालाई के भन्छ इम्पिचमेन्ट। र इम्पिचमेन्ट चाहिँ एउटा तरिका हुन्छ। अब यसरी नै सिधै रिजाइन they yeah suspend त त्यस्तो गर्दैन नि त, राइट? सानो पदको उयोहरूलाई जस्तै। सो त्यो एउटा प्रोसेस हुन्छ, त्यसलाई चाहिँ के भन्छ इम्पिचमेन्ट भन्छ। ओके, सो तलमध्ये चाहिँ कसलाई इम्पिचमेन्टद्वारा चाहिँ पदबाट हटाउन सकिन्छ भन्दा राष्ट्रपति, ओके, प्रेसिडेन्टलाई चाहिँ हटाउन सकिन्छ। र यो कुन चाहिँ आर्टिकलमा छ? आर्टिकल 6मा, ओके, ए सरी 61मा, ओके, आर्टिकल 61मा। सो अब एउटा अर्को क्वेसन के हुन्छ भन्दाखेरि प्रोसिड्योर पनि सोध्छ कि निकाल्ने प्रोसिड्योर चाहिँ के हो, इम्पिचमेन्टको प्रोसिड्योर के हो, सिधै क्वेसन सोध्छ। सो प्रोसिड्योरको नाम के हो? Quasi judicial procedure. Okay, अब यो यसलाई बुझ्नुपर्ने, अब यो हेर्नुहोस् यो PYQ question हो होइन। सो PYQमा हामीले बुझ्नुभन्दा पनि ज्यादा यसलाई हामीले रट्नुपर्छ, अहिले टाइम छैन। ओके, सो क्वासी जुडिसियल यसलाई याद राखिराख्नुहोस्, इम्पोर्टेन्ट हो। ओके, र यसको बारेमा अरू पनि मैले यहाँ डिटेल्सहरू दिएको छु। ओके, त्यो पनि तपाईँहरू पढ्न सक्नुहुन्छ, त्यस्तो इम्पोर्टेन्ट छैन तर पढ्दा हुन्छ। नेक्स्ट, चित्तौर कुन राजपूत राज्यको राजधानी थियो? अब चित्तौर चाहिँ कुन चाहिँको राजधानी थियो भन्दा मेवाड। ओके, मेवाडको राजधानी के थियो? चित्तौर। अब यो त एउटा क्वेसन पढ्यौँ, तर यहाँ अब जुन चाहिँ यो टेबलमा छ, यो टेबलमा भएको चाहिँ यो जति पनि छ नि, यो चाहिँ हामीले पढ्नुपर्छ। किन भन्दाखेरि यो क्वेसनसँग रिलेटेड त छैन, तर हामीलाई यो चार्टमा जति पनि इन्फर्मेसन छ यो इन्फर्मेसनबाट पनि क्वेसन्सहरू आउन सक्छ र एकदमै इम्पोर्टेन्ट यो इन्फर्मेसन हो। सो एक्चुअली के हो भन्दाखेरि महाजनपदाज भनेर एउटा हिस्ट्रीमा हैन नाम छ। त्यो के हो भन्दाखेरि चाहिँ 16वटा राज्यको, ओके, त्यतिखेरको टाइममा चाहिँ 16वटा राज्य एउटा सबैभन्दा अब इन्डियामा चाहिँ हैन राम्रो या फिर एउटा कस्तो भन्नु राम्रो खाले राज्य भनौँ न, 16वटा राज्यहरू चाहिँ भएको थियो। अब त्यो कसरी चाहिँ यिनीहरू 16वटा नै भयो भन्दाखेरि चाहिँ एक्चुअली पहिला सानो सानो जग्गाबाट के ट्राइबल, अब ट्राइब्सहरू जहाँ जहाँ बस्थ्यो होइन, ट्राइब्स भनेको कस्तो भनौँ भने सानो सानो जनजातिहरू बस्ने एउटा जग्गा, तर त्यो पछि चाहिँ फ्लोरिस हुँदै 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 ठुलो राज्यमा कन्भर्ट भएको थियो। र त्यसरी नै एउटा ठुलो राज्य, ओके, त्यसलाई के भनेर नाम दिएको थियो? महाजनपदाज, ओके, ग्रेट किङडम। सो त्यसमा कतिवटा चाहिँ राज्यहरू थियो भन्दाखेरि चाहिँ 16वटा। ओके, सो यसको नाम 16 महाजनपदास पनि भनेर भन्ने गर्छ। सो यिनीहरूको चाहिँ के हामीलाई याद हुनुपर्छ भन्दा क्यापिटल चाहिँ एकदम इम्पोर्टेन्ट हो। ओके, सो क्यापिटल चाहिँ एकदम इम्पोर्टेन्ट हो। जस्तै अङ्गको भयो चम्पा, मगधको भयो अब दुईवटा छ, राजगिर पनि छ र गिरिब राजा पनि छ। अब दुईटामा जे पनि याद गर्नुहोस् किनभने अप्सन दुईटामा एउटा आउन सक्छ। ओके, काशीको काशी, वत्सको कौशम्बी, कौशलाको श्रावस्ती, सुरसेनाको मथुरा, पञ्चलाको कम्पिलिया भन्दा पनि भयो हैन, अनि यो अचित्र भन्दा पनि भयो, दुईटामा एउटा जुन भन्दा पनि भयो। कुरुको इन्द्रप्रस्थ, सरी, मत्स्यको विराटनगर, छेदीको अब छेदीको बन्दा भन्दा नि भयो या सोतीवती भन्दा पनि भयो। ओके, सो अवन्तीको उज्जैन भन्दा नि भयो, महिष्मती भन्दा नि भयो, गन्धर्वको तक्षशिला, कम्बोजको पुञ्ज हैन, अस्मकको पैथान या परिस्थान भन्दा नि भयो, वज्जीको वैशाली अनि मल्लको कुशिनारा। अब यो याद राख्नुपर्छ हामीले। अब यसलाई हामीले डल्लै रट्नुपर्छ भन्दा जति सक्दो रट्नु सक्नुहुन्छ रट्नुहोस्। ओके, रटेको छ भने हामीलाई काम लाग्छ। सिधै सिधै क्वेसन आउँछ कि 16 महाजनपदामा जुन चाहिँ अङ्ग थियो, अङ्गको क्यापिटलको नाम के थियो भनेर सोध्छ सिधै। ओके, कोसलाको त्यस्तै, कोसलाको के थियो, पञ्चालाको के थियो, कुनै पनि सोध्नु सक्छ, एकदम इम्पोर्टेन्ट हो यो। ओके, सो यो चार्टलाई पनि रट्नुहोस्। नेक्स्ट क्वेसन, गुप्त साम्राज्यको आधिकारिक भाषा के थियो? गुप्त साम्राज्यको आधिकारिक भाषा। अब यो टाइपको क्वेसनहरू पनि इम्पोर्टेन्ट हो। ओके, सो गुप्ताको साम्राज्यकालमा ओके आधिकारिक भाषा चाहिँ के थियो? संस्कृत। ओके, संस्कृत जुन चाहिँ साहित्यिक र शिक्षाको उयसमा चाहिँ युज गर्थ्यो। तर अर्को ल्याङ्ग्वेज पनि युज हुन्थ्यो जुन चाहिँ हो प्राकृत। त्यो चाहिँ साधारण मानिसले बोल्ने भाषा या स्थानीय भाषा चाहिँ के थियो? प्राकृत। ओके, तर आधिकारिक या एडमिनिस्ट्रेसन या साहित्यिक या शिक्षिक उयसमा युज हुने चाहिँ के थियो? संस्कृत थियो। यो याद राख्नुपर्छ। ओके, अब गुप्ता इम्पायरको बारेमा हामीले अलिकति एक्स्ट्रा के पढ्नुपर्छ भन्दाखेरि कसले फाउन्ड गरेको थियो, ओके, फाउन्डर को थियो, त यसको फाउन्डर चाहिँ स्थापना गर्ने चाहिँ को थियो भन्दा श्रीगुप्त थियो। तर अरूले चाहिँ चन्द्रगुप्त फर्स्टलाई चाहिँ के मान्छ, एउटा इम्पोर्टेन्ट फाउन्डर भनेर मान्छ। ओके, श्रीगुप्तभन्दा बेसी चन्द्रगुप्तले काम गरेको थियो होला, राइट, या उहाँभन्दा श्रीगुप्तभन्दा चन्द्रगुप्त एकदम महान थियो, राइट, राजा थियो। सो त्यही भएर उनीलाई चाहिँ के मान्थ्यो, एउटा वास्तविक संस्थापक भनेर मान्थ्यो। ओके, सो अब गुप्त डाइनेस्टीको समुद्रगुप्त र चन्द्रगुप्त टू चाहिँ के थियो, सबैभन्दा शक्तिशाली र महान राजाहरू मानिन्थ्यो। ओके, अब हेर्नु, गुप्त डाइनेस्टी भयो, त्यसमा श्रीगुप्त फाउन्डर बन्छ हैन, तर श्रीगुप्त बाद इम्पोर्टेन्ट चाहिँ को हो? चन्द्रगुप्त पहिलो। ओके, सो चन्द्रगुप्त पहिलो फर्स्ट भइहाल्यो र समुद्रगुप्त र चन्द्रगुप्त सेकेन्ड, पहिलो होइन सेकेन्ड चाहिँ इम्पोर्टेन्ट र शक्तिशाली र महान राजाहरू थिए भनेर मानिन्छ। ओके, अनि फाहिन भन्ने एकजना के थियो, चाइनिज ट्राभलर थियो। ओके, अब त्यो समयमा इन्डिया त एकदमै कस्तो एकदमै राम्रो कन्ट्री या सब धेरै कुराहरू भएको कन्ट्री हो नि त। बादमा जब ब्रिटिस आयो तब त इन्डिया अहिले होइन, अहिले त निकै सुधार छ, तर त्यतिखेरको समयमा एकदम सबै कुरो लुटेर गएको थियो, राइट। सो बाहिरबाट पनि मान्छेहरू आउँथे अरे क्या इन्डियामा पढ्नु या इन्डियाको बारेमा जान्नु, त्यस्तो चाहिँ इन्डिया थियो अरे पहिला। सो फाहिन भन्ने चाहिँ चाइनाको ट्राभलर चाहिँ कहाँ आएको थियो, इन्डियामा आएको थियो। कसको पिरियडमा, गुप्ताको पिरियडमा। ओके, कसको टाइममा, त्यतिखेर को राजा थियो भन्दाखेरि चन्द्रगुप्त टू। ओके, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। अब यहाँबाट तपाईँले धेरै एउटा क्वेसन पढ्नुभयो होइन, यो एउटा क्वेसन थियो, तर योसँग कतिवटा क्वेसन बन्यो, फाउन्डर एउटा क्वेसन, एक्चुअल फाउन्डर अर्को क्वेसन, इम्पोर्टेन्ट या महान किङहरू अर्को क्वेसन, फाहिन कसकोमा आएको थियो त्यो अर्को क्वेसन, राइट। सो हामीले धेरैवटा क्वेसनहरू कभर गर्दैछौँ। अनि अर्को एउटा के के छ भन्दा नालन्दा, ओके, नालन्दा युनिभर्सिटी हैन, पछि त्यसलाई के गर्यो, डिस्ट्रोय गरिदियो हैन, त्यो कुरा छोडिदिउँ। तर नालन्दा युनिभर्सिटी जुन चाहिँ थियो त्यो चाहिँ त्यसको फाउन्डेसन या फाउन्डिङ स्टोन जुन चाहिँ थियो त्यो चाहिँ कसले लगाएको थियो? कुमार गुप्ताले। ओके, उहाँ पनि कुमार गुप्ता पनि गुप्ता डाइनेस्टीकै थिए। ओके, सो यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। सो यहाँ दिएको डिटेल्सहरू मैले अहिले जति पनि भने यो सबै यहाँ डिटेल्सहरू दिएको छ। ओके, सो यसलाई राम्ररी पढ्नुहोस्। नेक्स्ट, भारतीय राष्ट्रिय कङ्ग्रेसको अधिवेशनमा पूर्ण स्वराजको सङ्कल्प लिएको थियो। कसले सङ्कल्प लिएको थियो? सरी, भारतीय राष्ट्रिय कङ्ग्रेसको कुन अधिवेशनमा पूर्ण स्वराजको सङ्कल्प लिएको थियो? ओके, सो कुन अधिवेशनमा भन्दाखेरि 1929, ओके, लाहोर सेसनमा, 1929 लाहोर सेसन। र हामीले session Indian National Congress session या मिटिङ्सको बारेमा पहिला पनि एकचोटि पढेको थियौँ, राइट। सो एकपल्ट त्यो रिकल गर्नुहोस्। फर्स्ट कहिले भएको थियो? 1885मा होइन, प्रेसिडेन्ट WC Banerjee होइन, र कहाँ भएको थियो? बम्बईमा। र कतिजनाले एटेन्ड गरेको थियो? 72 जनाले, राइट। यो एकदम इम्पोर्टेन्ट हो। त्यसको बाद हामीले 1911को जुन चाहिँ लखनऊ प्याक्ट थियो त्यसमा मुस्लिम लिग र इन्डियन नेसनल कङ्ग्रेस के भएको थियो? भेट भएको थियो या तिनीहरू फेरि एकजुट भएको थियो, युनाइट भएको थियो होइन। त्यस्तै बेलगाम सेसन महात्मा गान्धीजीले एक्लै एटेन्ड गरेको त्यो सेसन, त्यो पनि इम्पोर्टेन्ट छ। ओके, सो त्यस्तोहरू हामीले पहिला पनि एकपल्ट पढेको छौँ र त्यो कुरा याद पनि हुनुपर्छ, अगाडि याद हुँदै त्यसलाई पनि रिकल गर्दै गर्नुपर्छ। ओके, सो कुनैबाट पनि क्वेसन आउन सक्छ र यसको एन्सर हो लाहोर सेसन। ओके, 1929 कसले? जवाहरलाल नेहरूजी हुनुहुन्थ्यो त्यतिखेरको प्रेसिडेन्ट, र पूर्ण स्वराज चाहिँ पहिलोचोटि त्यो मिटिङ भनौँ या सेसनमा चाहिँ निस्केको थियो। ओके, अर्को क्वेसन, केरलाको बालीको चाडको नाम के हो? अब बाली भनेको हार्भेस्ट फेस्टिभल। ओके, सो केरलाको हार्भेस्ट फेस्टिभलको नाम के हो? ओनम। ओके, ओनम, अनि अर्को के भन्छ? बिसु पनि भन्छ। ओके, ओनम चाहिँ इम्पोर्टेन्ट हो। ओके, अब यहाँ मैले लिस्ट अरू स्टेटको पनि लिस्टहरू दिएको छु, सो यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ, यो पनि पढ्नुपर्छ। जस्तै आन्ध्र प्रदेश र तेलङ्गानाको के छ? पोङ्गल, उगाडी होइन, र सङ्क्रान्ति। आसामको के हो? बिहु। अब बिहु पनि धेरै किसिमको छ, भोग बिहु होइन, रङ्गोली बिहु, कङ्गोली बिहु, भोगली बिहु होइन, योहरू पनि याद गर्नुपर्छ। ओके, गुजरातको के हो? उत्तरायण। हरियाणाको के हो? वैशाखी अनि माघी। हिमाचल प्रदेशको माघी। ओके, कर्नाटकको युगाडी या फिर उगाडी भन्दा नि हुन्छ, बिसु, उगाडी। केरलको त भर्खर भनिहाल्यो। महाराष्ट्रको गुडी पर्व, यो पनि इम्पोर्टेन्ट हो। मेघालयको नोङक्रेम, बाङ्ला नोङक्रेम इम्पोर्टेन्ट हो। ओके, नोङक्रेम एकदम इम्पोर्टेन्ट हो मेघालयको। उडिसाको नुवाखाई, पन्जाबको लोरी होइन, माघी, अन्त वैशाखी पन्जाबको। तामिलनाडुको पोङ्गल, यो पनि एकदम इम्पोर्टेन्ट हो, पोङ्गल पनि। त्रिपुराको नबन्ना, ओके, उत्तर प्रदेशको किचेरी र पश्चिम बङ्गाल र वेस्ट बङ्गालको पनि याद हुनुपर्छ। ओके, पुष्पर्व र नबन्ना, किनभने कोही कोही बेला आफ्नो स्टेटको पनि सोध्ने गर्छ। ओके, किनभने यो स्टेटको इक्जाम हो, सो स्टेटको अलिकति इम्पोर्टेन्टै हुन्छ, यो याद गर्नुहोस्, पुष्पर्व र नबन्ना। ओके, सो यो याद राख्नुहोस्, यो पनि रट्नै पर्छ, अरू केही अप्सनै छैन, यसमा बुझ्ने कुरा केही छैन, सो यसलाई रट्नै पर्छ। नेक्स्टमा, तलमध्ये कुनले कम्प्युटरमा स्थायी रूपमा जानकारी भण्डार गर्छ? सो कम्प्युटरमा मेमोरी भन्छ नि, मेमोरीमा नै त कतिवटा हामी जानकारीहरू स्टोर गरेर राख्छौँ, राइट। सो त्यो दुईवटा किसिमको हुन्छ, राइट, ऱ्याम अनि रोम भन्छ, प्राइमेरी दुईवटा किसिमको भन्छ। र ऱ्याम चाहिँ के हो भन्दाखेरि ऱ्याम चाहिँ एउटा भोलाटाइल मेमोरी भन्छ। भोलाटाइल मेमोरी भनेको कस्तो भन्दाखेरि यदि तपाईँको कम्प्युटर, यदि कुनै पनि मेमोरी, अब कुनै पनि एउटा फाइल के भयो तपाईँको ऱ्याममा स्टोर छ, ओके, र त्यो त तपाईँको कम्प्युटरमा तबसम्म मात्रै हुन्छ जबसम्म कम्प्युटर अन छ। ओके, र जस्तै मान्नुहोस् पावर कट भयो या सटडाउन भयो भने त्यो यसमा रहँदैन। सो भोलाटाइल भनेको उड्नु सक्ने मेमोरी, ओके, त्यसमा पर्मानेन्ट बस्दैन। तर हामीलाई के सोधेको छ, स्थायी रूपमा जानकारी भण्डार गर्न सक्छ भन्दाखेरि रोम हाम्रो एन्सर हुन्छ। ओके, रोम जुन चाहिँ भोलाटाइल मेमोरी हुँदैन, यदि त्यसमा स्टोर छ भने त्यो स्विच अफ गरेर खोल्नुहोस् या के गरेर खोल्नुहोस्, त्यो त्यत्तिकै स्टोर नै हुन्छ। सो रोम हाम्रो एन्सर हुन्छ। ओके, अब यहाँ जुन चाहिँ छ एएलयु र क्याच मेमोरी, अब यिनीहरूलाई पनि डिपली पढ्यो भने त एकदम टाइम लाग्छ। सो म यसको माथि माथिबाट हल्का हल्का भनिदिन्छु। एएलयु भनेको चाहिँ के हो भन्दाखेरि कम्प्युटर जुन चाहिँ मेन कम्प्युटर चल्ने जुन चाहिँ इन्जिन भनौँ न, या कम्प्युटरलाई चलाउने जुन चाहिँ अब सिस्टमहरू हुन्छ नि त, राइट। कम्प्युटर त त्यो स्क्रिनले मात्रै चलेको होइन नि त, त्यो भित्र हुने प्रोसेसहरू जति पनि होइन, कम्प्युटिङ प्रोसेसहरू, कम्बिनेसनहरू जति पनि हुन्छ होइन, तपाईँ लेख्नुहुन्छ, तपाईँले त्यसमा कामहरू गर्नुहुन्छ, त्यो कामहरू जति पनि हेर्ने होइन, सिम्पलमा भन्दैछु, त्यसलाई चाहिँ के भन्छ, त्यो चाहिँ केले फङ्सन गर्छ, एएलयु। र यसको फुल फर्म पनि हुन्छ arithmetic logic unit. Okay, so cache memory, अब क्याच मेमोरी पनि सिम्पलमा बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि अब कम्प्युटर फङ्सन भइरहेको छ, राइट। अब कम्प्युटरलाई कुनै एउटा कहीँबाट जानकारी लिनु छ भने, ओके, सो सबसे छिटो उसले कहाँबाट लिनु सक्छ, क्याच मेमोरीबाट। ओके, र कुनै पनि कम्प्युटर कुनै पनि एउटा जानकारी मेमोरीमा स्टोर छ, क्याच मेमोरीमा स्टोर छ भने चाहिँ त्यो मेमोरी चाहिँ युज हुन्छ जब कम्प्युटरले फङ्सन भइरहेको हुन्छ। ओके, सो यसले कम्प्युटरलाई के गर्छ, एउटा फास्ट कस्तो भन्नु प्रोसेस या गराउने हेल्प गर्छ। ओके, सो मेमोरीमा यस्तो पनि सोध्छ कोही बेला, कुन चाहिँ मेमोरीमा चाहिँ सबैभन्दा छिटो स्टोर या फिर छिटो कम्प्युटरलाई छिटो मेमोरी चाहिएमा कुन चाहिँबाट लिन्छ भनेर अप्सन क्वेसन आउँछ। त्यतिखेर क्याच हुन्छ, एउटा ऱ्याम हुन्छ, एउटा रोम हुन्छ होइन, त्यस्तो अप्सनहरू दिला। सो त्यतिखेर के हुन्छ, हाम्रो एन्सर क्याच हुन्छ। ओके, सो छिटो मेमोरी लिनु सक्ने जग्गा कम्प्युटरले भनेको चाहिँ क्याच मेमोरी हो कि, त्यो त्यसरी सम्झिनुहोस्, त्यसरी बुझ्नुहोस्। कुन लामखुट्टेले डेङ्गु रोग फैलाउँछ? ओके, सो डेङ्गु अब लामखुट्टे भनेको मस्किटो, राइट। सो कुन चाहिँ लामखुट्टेले डेङ्गु रोग फैलाउँछ भन्दाखेरि एडिज। ओके, एडिजले चाहिँ डेङ्गु फैलाउँछ। ओके, सो त्यस्तै यहाँ अरू अप्सन पनि छ, जस्तै चारवटा अरू टाइप्स अफ मस्किटोहरू हुन्छ नि त। सो तिनीहरूले के के गर्छ त भन्दाखेरि एनाफिलिस जुन चाहिँ छ त्यसले मलेरिया, ओके, मलेरिया जुन चाहिँ फैलिन्छ त्यो कुन चाहिँ मस्किटोले, एनाफिलिस, तर एनाफिलिसको मेलले होइन नि, फिमेलले, महिला मस्किटोले। ओके, सो एनाफिलिसको महिला मस्किटोले चाहिँ मलेरिया फैलाउँछ। ओके, अनि क्युलेक्स जुन चाहिँ छ, क्युलेक्सले चाहिँ वेस्ट नाइल ज्वरो होइन, फिभर, लुइस इन्सेफ्लाइटिस र जापानी इन्सेफ्लाइटिसहरू जस्तो बिमारी यसले फैलाउँछ। ओके, बुझ्नुभयो? सो जुन चाहिँ अब यो छ, यहाँ मैले डल्लै डिटेल्सहरू दिएको छु। ओके, सो यहाँबाट पनि पढ्न सक्नुहुन्छ एन्डिसको बारेमा, ओके, क्युलेक्सको बारेमा, एनोफिलिसको बारेमा। ओके, सो यो जुन चाहिँ मन्सोनिया जुन चाहिँ छ, मन्सोनिया लामखुट्टे, यो चाहिँ त्यति हार्मफुल हुँदैन। ओके, कस्तो टाइपको हुन्छ भन्दाखेरि कालो खैरो रङ भएको र खुट्टामा कस्तो चम्किलो हुन्छ। ओके, जुन चाहिँ त्यो तपाईँहरू जानुभयो भने पन्डहरूतिर होइन, जहाँ पानी जामिएको हुन्छ जङ्गलहरूतिर, त्यहाँतिर मच्छर हुन्छ नि, त्यो खुट्टामा टिलिक वाइट कलरको टल्किने चम्किलो उयो भएको, त्यसलाई चाहिँ के भन्छ, मन्सोनिया लामखुट्टे भन्छ। ओके, अगस्त 2025मा संयुक्त राष्ट्र सङ्घ या युनाइटेड नेसन सेक्युरिटी परिषदको अध्यक्षमा कुन देश निर्वाचित गरियो? Okay, so United Nation Security चाहिँ के हो, पहिला यो हामीलाई अलिकति थाहा भयो भने ठिक हुन्छ, right. So United Nation Security चाहिँ 15वटा देशको एउटा के हो, सङ्घ या एउटा के हो भन्दाखेरि सङ्गठन जस्तै हो। ओके, त्यसमा पर्मानेन्ट चाहिँ 5वटा मात्रै छ। को को भन्दाखेरि चाइना, फ्रान्स, रसिया, ओके, बेलायत अनि अमेरिका। ओके, सो तिनीहरूलाई के भन्छ, P5 भनेर पनि हामी भन्ने गर्छौँ।
र युनाइटेड नेसन सेक्युरिटीको चाहिँ के काम हो भन्दाखेरि इन्टरनेसनल पिस र सेक्युरिटी मेन्टेन गरेर राख्ने। ओके, तर अहिलेको टाइममा हामी देख्न सक्छौँ कि युनाइटेड नेसन सेक्युरिटीले कतिको काम गरिरहेको छ भनेर, राइट? किनभने अब जुन कन्ट्री युनाइटेड नेसन अफ सेक्युरिटीको पर्मानेन्ट मेम्बर हो रसिया, त्यो नै वारमा छ, राइट, युक्रेनसँग कति वर्ष भइसकिसक्यो अहिले। सो यो अलिकति हिपोक्रेटिक टाइपको पनि यहाँ कुरा आउँछ, राइट? सो त्यसलाई छोडिदिउँ। र यसको प्रेसिडेन्ट चाहिँ एभ्री मन्थ चेन्ज हुन्छ। ओके, र अगस्त, योपालिको अगस्तको 2025मा को थियो? पानामा। ओके, र जुलाईमा को थियो थाहा छ? जुलाईमा को थियो थाहा छ? भेरी इन्ट्रेस्टिङ कन्ट्री थियो, पाकिस्तान। पाकिस्तान चाहिँ युएनएस युनाइटेड नेसन सेक्युरिटीको चाहिँ जुलाईमा चाहिँ प्रेसिडेन्ट उनीहरूले लिएको थियो। जबकि मेमा के भएको थियो? अपरेसन सिन्दुर, होइन, सबैलाई थाहा छ होला। त्यस्तो कन्ट्रीले के पायो? युएन सेक्युरिटी नेसन सेक्युरिटीको प्रेसिडेन्टसिप पायो। सो त्यसबाट हामी बुझ्न सक्छौँ, राइट? सो यो पोलिटिकल कुरोहरू यसमा हामी अगाडि नजाउँ। सो मेन चाहिँ के हो हामीलाई त्यो याद राख्नुहोस्। ओके, को थियो यो? पनामा थियो अगस्त 25को प्रेसिडेन्ट। ओके, अनि P5 को कसलाई भनेर चिनिन्छ, यो इम्पोर्टेन्ट हो। विङ्स अफ फायर नामक आत्मकथा कसको थियो? ए कसको हो? अब अटोबायोग्राफीहरूबाट पनि हामीलाई क्वेसन्सहरू आउँछ। ओके, सो अटोबायोग्राफीको बारेमा पनि हामीले पढ्नुपर्छ। र विङ्स अफ फायर चाहिँ एपिजे अब्दुल कलामजीको थियो। ओके, र यो साथसाथै हामीले अरू पनि पढौँ इम्पोर्टेन्ट, जस्तै एन अटोबायोग्राफी कसको थियो? जवाहरलाल नेहरूजी। र the story of my experiment with truth Mahatma Gandhiji, waiting for visa BR Ambedkar Rao, होइन, अनि playing it my way Sachin Tendulkar, unbreakable Mary Kom, the race of my life Milkha Singh, ace against odd Sania Mirza, a short at history Abhinav Bindra, autobiography of a Yogi Paramahansa Yogananda, why I am an atheist Bhagat Singh, होइन, truth love and a little malice कसको? खुशवन्त सिंह, आमार जीवन, आमार जीवन जुन चाहिँ बेङ्गोली वर्ड हो, Amar Jiban which translate to my life, होइन, त्यसको कसको चाहिँ हो यो? रसुन्दरी देवीको अटोबायोग्राफी हो। यो पनि हामीले याद राख्नुपर्छ। नेक्स्ट, तल दिएको मध्ये कुन बोटमा स्वप्रवासन गर्ने जराहरू देखिँदैन? सो स्वप्रवासन गर्ने जराहरू भन्नाले चाहिँ ब्रिदिङ रुट्सहरू भन्ने। ओके, सो ब्रिदिङ रुट्सहरू देखिँदैन। यीमध्ये यो जुन चाहिँ चारवटा छ, सरी यो तिनवटा जुन चाहिँ छ, यिनीहरूमा चाहिँ ब्रिदिङ रुट्स हुन्छ। ओके, तर यो जुन चाहिँ छ, ओके, इकर्निया क्राप्सिसमा चाहिँ ब्रिदिङ रुट्स हुँदैन। एक्चुअली यो चाहिँ त्यो पोन्डहरूमा क्या देख्छ नि, झिलहरूमा पोन्डहरूमा त्यो प्लान्ट हुन्छ नि, यस्तो पत्ता भएको, त्यो फ्लोट भइरहेको हुन्छ नि प्लान्टहरू, राइट? सो त्यस्तो प्लान्ट चाहिँ इकर्निया क्यारेप्सिस हो। ओके, सो तिनीहरूको ब्रिदिङ रुट्स हुँदैन। अब यसमा अर्को इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि यो हेरिटिएरा फर्म्स, हेरिटिएरा फर्म्स यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि यसको साइन्टिफिक नेम चाहिँ के हो? सुन्दरी। ओके, साइन्टिफिक नेम सुन्दरी। अब किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो चाहिँ सुन्दरबन, इन्डियाको सुन्दरबनमा पाउने गर्छ। ओके, सो अनि सुन्दरबन त हामीलाई थाहा छ सुन्दरबन कहाँ छ भनेर, राइट? सुन्दरबन के हो? नेसनल पार्क हो कि होइन? सो यो नेसनल पार्क कहाँ थियो? सुन्दरबन, साउथ 24 परगनाजमा, होइन? हामीले इम्पोर्टेन्ट नेसनल पार्कहरू पढेको थियौँ, सिङ्गलिला, नौरा भ्याली, गोरुमारा, होइन, बक्सर। सो यो हामीलाई त्यो पनि याद हुनुपर्छ। ओके, र यो लास्ट क्वेसन थियो। ओके, 10 क्वेसन कम्प्लिट भइसक्यो। यसरी नै हामी अब आएको कति दिन उब्रेको कति दिन छ त्यसलाई गर्नेछौँ। र सबैलाई थाहा छ एडमिट आइसकिसक्यो, होइन?
अब एडमिट आइसकिसक्यो, अब तपाईँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ। सो यसलाई गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। अनि अब यो जुन चाहिँ क्लासेसहरू छ नि, यो मैले जीके क्लास पढाएको क्लास होइन, ओके। यो के हो भन्दाखेरि चाहिँ पिवाइक्यूलाई चाहिँ हामीले के गरेको, पिवाइक्यूलाई नै लिएर चाहिँ कस्तो क्वेसन आउँदैछ, राइट, त्यसको थ्रु चाहिँ हामीले हेरेको कि के के चाहिँ पढ्नु पर्ने रहेछ भनेर, ओके। सो यो क्लास छैन, यसलाई क्लास नसोच्नुहोस्, ओके। यो जे छ त्यही नै मैले भनेको, ओके। सो हामीले क्वेसन्सहरूको बारेमा पढ्नुपर्छ, थाहा हुनुपर्छ कि क्वेसन कताबाट के कस्तो खाले आउँदैछ भनेर। सो त्यही हिसाबले हामीले पढ्नुपर्छ। सो यति पढ्नुहोस् अनि अल the best, पढ्नु हुँदै होला। Okay, bye.